दर्शकवृन्द, फेरि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि दुर्गा समालज्यू र अहिले हामी फेरि देशभरि कस्ता खालको घटना र गतिविधि भइरहेको त्यस सम्बन्धी हामी केही छोटकारीमा बुझ्न प्रयास गर्नेछौँ। उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
अब यो महिनाभरि नेपालमा कस्ता कस्ता खालका राजनीतिक घटना घट्यो जसका कारणले गर्दाखेरि तपाईँलाई अलिकति भनौँ न अशान्ति, अलिकति अब होइन आतुरी, अलिकति भनौँ न एक प्रकारको खुल्दुली हुन्छ नि छ, त्यस्तो केही तपाईँको मनमा भइरहेको कुराहरू?
अहिलेको जुन पछिल्लो समयमा राजाको जुन सक्रियता देखिएको छ, फेरि पनि राजतन्त्र फर्काउने, हुन त राजाले पहिलेदेखि नै प्रयास गरि नै राखेका हुन्, तर अस्ति भर्खरै शहीद दिवसको दिन उनले आह्वानै गरे कि अब समय बेला भइसक्यो, मलाई साथ दिनुहोला, देशवासीका नाममा यो सन्देश बक्सियो। त्यस पछाडि जो राजावादीहरूको जुन कित्तामा उभिएका मान्छेहरू थिए, गाउँ गाउँमा चाहिँ जसले चाहिँ अवसरहरू प्राप्त गर्न सकेका थिएनन्, ती व्यक्तिहरू त स्वत उनीहरूको चाहिँ मनोबल बढेर अहिले चाहिँ आएको अवस्था छ। त्यसैले दुर्गा प्रसाईहरू लगायत अरूले पनि यो 15 गते चाहिँ ठुलो आन्दोलन गर्ने र गणतन्त्रवादीहरूलाई चाहिँ चुनौती दिने, हामी एनी how राजालाई, राज संस्थालाई बिउताएर राजालाई सिंहदरबारमा छिराउँछौँ, दुई चारवटा जुन टाउकेहरू छन् उनीहरूको हामी कत्लेआम गर्छौँ भनेर उनीहरू लागि परेका छन्। अब यो अवस्थामा चाहिँ जनताको एक खालको मनस्थिति हुन्छ नि, त्यो मनस्थिति अब कुन ठिक हो त भन्ने अवस्थामा पुगिसके। साँच्चै यो गणतन्त्र खराबै थियो कि अथवा राजतन्त्र पो राम्रो थियो कि भनेर अब चाहिँ जनताले चाहिँ बढी यसलाई चाहिँ अध्ययन अनुसन्धान गरेर बढी एनालाइसिस गरिरहेको अवस्था र अहिले जनतामा पनि किताकाट हुन थालिसक्यो। धेरैवटा राजाभन्दा अब एउटै राजा ठिक रहेछ। यो गणतन्त्रमा चाहिँ बढी अन्तर्विरोध भयो, एउटाले गर्न खोज्ने अर्कोले गर्नलाई नदिने, यो खालको भाँजो हाल्ने कामहरू, अन्तर्विरोधै गर्ने, यो खालको जुन परिपाटी र जुन प्रविधि देखियो नि यो विगत 17-18 वर्षको जुन अन्तरालमा पटक पटक सरकार बन्ने, उसको विरोध गर्ने, काम गर्न नदिने, यो खालको प्रवृत्तिले के देखिन्छ त भन्दाखेरि जनताले जुन पाउनुपर्ने सेवा टाइममा पाएनन्, जनताले पाउनुपर्ने न्याय पनि पाएनन्, अवसर सिर्जना भएन र अवसर कसलाई मात्रै भयो त भन्दाखेरि तिनै नेताहरूको वरिपरि घुम्ने नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूको वरिपरि घुम्ने जुन कार्यकर्ताले मात्रै अवसर प्राप्त गरेको हुनाले र तिनै व्यक्तिहरूको मान्छेहरूले चाहिँ भ्रष्टाचार पनि गरेको हुनाले अब जनतामा चाहिँ बढी आक्रोश देखिन्छ यी अहिलेका पोलिटिकल पार्टीहरू विरुद्धमा र उनीहरूले चाहिँ अप्सन खोजिराखेका थिए। अब राजाले बलियो साथ दिइरहेका छन्। हेर्नुहोस्, पोलिटिक्समा जे पनि सम्भावना छ। धेरै मान्छेले भन्छन् राजा कहाँ आउन सक्छ, जनताको जुन सार्वभौम सत्ता सम्पन्न जनता हुन्, जनता जनार्दन, अब राजालाई कसरी ल्याउने भनेर मान्छे भनिरहेका छन् एकाध मान्छेहरू है। तर सम्भावना पोलिटिक्समा धेरैवटा सम्भावनाहरू हुन्छन्। राजा हामीलाई मन नपर्दा नपर्दै पनि राजा आउने सम्भावना हुन्छ। एक दुईजना मान्छेहरूले चाहिँ तपाईँको यो आन्दोलनलाई दबाउनको निम्ति प्रशासन प्रयोग गरेर हुन्छ। त्यहाँ मान्छे मर्न थाल्यो भने भोलि गएर धेरै मान्छे मर्दाखेरि त त्यो त ठुलो इस्यु हुन सक्छ, अन्तर्राष्ट्रिय अदालतमा पुग्न सक्छ, मानव अधिकार हनन भएका कुराहरू आउन सक्छ। त्यसो हुँदाखेरि प्रचण्ड होस्, चाहे चाहिँ तपाईँको केपी ओली होस् अथवा चाहिँ तपाईँको शेरबहादुर देउवा होस्, उनीहरूले चाहिँ यो सत्ता चाहिँ सुम्पन आवश्यक हुन्छ। यो बाध्य हुन्छन् उनीहरू। भोलि गएर जनता सडकमा मर्न थाले, ढुङ्गा हानाहान गर्न थाले, मान्छे मर्न थाल्यो भने त तपाईँको हेर्नुहोस् धेरै उनीहरूले चाहिँ प्रहरी प्रशासन प्रयोग गरेर अथवा चाहिँ प्रशासन प्रयोग गरेर त्यो आन्दोलन, त्यो जुन आवाज छ दबाउन त सक्दैनन् उनीहरूले। यदि त्यो कन्डिसनमा गए भने मानव अधिकार हनन भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनहरू तानिन सक्ने अवस्थाहरू पनि हुन्छ।
हजुर, जस्तो अब यो अवस्थामा तपाईँले भन्दै गर्दाखेरि अब हरेक कुराको पक्ष र प्रतिपक्ष चाहिन्छ। अब अहिलेको हालसालमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाको हात समातेर राजालाई अगाडि ल्याएर चाहिँ जनतालाई होइन आफ्नो पक्षमा ल्याउन प्रयास गरिरहेको छ। र यो अहिलेका जो होइन मूलधार पार्टी छन्, काङ्ग्रेस, एमाले र माओवादीलाई ठुलो चुनौती हुनसक्छ। तर भोलिको दिनमा यो तिनजना पार्टीले आफ्नो मार्गलाई सुधारे भने जनताको मन बदलिन्छ त?
होइन, अब टु लेट भइसक्यो। तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले आफ्नो आचरण, आफ्नो प्रवृत्ति सुधार गर्यो भने फेरि जनता चाहिँ राजाको किताबमा त नजालान् भन्ने जुन तपाईँले भन्नुभयो, यो टु लेट भइसक्यो। उनीहरूले पहिले नै
वर्षै वर्षमा होइन एकदमै 3-3 महिनामै सरकार परिवर्तन हुने।
सरकार परिवर्तन, यो किसिमको नाटक त जनताले हेर्न चाहेका होइन नि। एउटा सरकार बनिसके पछाडि एउटा टर्म त प्रयोग गर्नु पर्यो, मतलब पुरा गर्नु पर्यो नि। निरन्तर रूपमा जनताका समस्याहरू समाधान गर्नेतर्फ चाहिँ त्यो सरकार लागि पर्न पर्नेमा उनीहरू अन्तर्विरोधमा उत्रिएका छन्। एउटाले चाहिँ विधेयक पास गर्ने अथवा नियम बनाउन खोज्ने, नियम पास नहुने, विधेयक पास नहुने, नियम नबन्ने, अनि नियमै बन्दैन भने जनताले कसरी चाहिँ सेवा पाउँछन् त, जनताले कसरी न्याय पाउँछन् त? एउटा नियमले जहिले पनि काम गर्दैन, कुनै कुनै बेला त्यसको संशोधनको आवश्यकता हुन्छ, नयाँ कानुनहरू बनाउनु पर्ने हुन्छ र कानुन बनाउने क्रममै फेरि अर्को पोलिटिकल पार्टीले चाहिँ भाँजो हालिदिन्छ, त्यहाँ बखेडा झिकिदिन्छ, कानुन पास हुँदैन। कानुन पास नभए पछाडि चाहिँ तपाईँको त्यो जनताले न्याय पाउँदैनन्। अब सुध्रिने ठाउँ छैन, सुध्रिनु पर्थ्यो, पहिले नै सुध्रिनु पर्थ्यो, अब टु लेट भइसक्यो। उनीहरू चाहिँ खिचातानीमा अत्यन्तै बढी लोभ भयो। यिनीहरूले चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ धेरैवटा कुकुरहरूको माझमा चाहिँ एउटा मासुको चोक्टा फाल्दाखेरि उनीहरू जुत्छन् नि, त्यो अवस्था भयो। आफ्नो पालो आइसके पछाडि राम्रो कसरी गर्ने भन्नेतर्फ मात्रै जानुपर्छ। कुनै सरकार हामीले बनाउन दिउँ एउटा भनौँ न भने त्यो सरकारलाई काम गर्न दिउँ र त्यो सरकारले काम गरेका आधारमा चाहिँ आर्थिक अवस्था कति बढायो अथवा कति घटायो, कति राम्रा कामहरू गरे कति गरेनन् भन्ने कुराको चाहिँ लेखाजोखा गरेर त्यसको टिका टिप्पणी गर्नुपर्ने सदनमा हो। तर कामै गर्न नदिने, घेराबन्दीमा पार्ने सरकारलाई, नियमै बनाउन नदिने, पख्लास् न तिमीहरूले बजेट चाहिँ कसरी पास गर्दो रहेछौ, हामीलाई चाहिँ सरकारदेखि बाहिर राखेको, सत्तादेखि बाहिर राखेको, तिमीहरू मात्रै गठबन्धनको सरकार बनाउने बनेर पाखुरा सुर्किने एउटा चाहिँ सत्तादेखि बाहिर बसेर, अर्को चाहिँ तिमीहरूले चाहिँ के नाप्छौ र तिमीहरूको हेरौँ न खुट्टी कत्रो रहेछ। यो खालको चाहिँ तपाईँको जुङ्गाको लडाइँ अहिलेसम्म जनताले देखिरहेको। उनीहरूलाई राम्रो काम गर्नको निम्ति, यहाँको आर्थिक अवस्था चाहिँ सुधार गर्नको निम्ति कसले चाहिँ, कुन जनताले चाहिँ खुट्टा बाँधेको थियो, हात बाँधेको थियो? थिएन नि, जनताले गरेको त होइन, तिनै नेताहरूले गर्दा। कुन जनता त आफ्नो काममा लागि परेका छन् त, टिचर स्कुलमा पढाइरहनु भएको छ होइन, इन्जिनियर आफ्नो कामहरू गरिरहनु भएको छ, डक्टर हस्पिटलमा काम गरिरहनु भएको छ।
ठिक छ, तपाईँले जे जति कुरा गरिरहनु भएको छ, तर अलिकति तपाईँले र जनताले चाहेको भन्दा अलिक फरक मुद्दा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएर अहिले राजाको अनुहार देखाएर चाहिँ जनतालाई भ्रममा पार्ने काम गरिरहेको छ। नेपाल देशलाई एकल धर्मको राष्ट्र बनाउन प्रयास गरिँदैछ र संविधानलाई पनि उल्ट्याउन प्रयास गरिँदैछ, हिन्दू राष्ट्र बनाउन प्रयास गरेर होइन, जुन चाहिँ भनौँ न अधिकांश जनताको विरुद्धमा छ यो चाहिँ।
म तपाईँलाई तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने यहाँ धेरैवटा राजावादी होस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, चाहे राप्रपा होस्, उनीहरूको एजेन्डा भनेको चाहिँ आर्थिक उन्नति गर्नेमा हुनु पर्थ्यो। हामी अहिले के छौँ त भन्दाखेरि डिरेल भएका छौँ, मेन लिगबाट चाहिँ हामी चाहिँ बाहिर हिँडेका छौँ। हिजो के अरे राजा किन फालिए त? राजा फालिनुको कारण पनि त्यही थियो, जनताले अवसर प्राप्त गर्न सकेनन्, जनताले दुःख पाए र जनतालाई हामीले चाहिँ अवसर सिर्जना गर्न नसक्दाखेरि उनीहरूलाई त बहुत टर्चर हुन्छ। त्यसै कारणले गर्दाखेरि राजाका विरुद्धमा आवाज उठ्न थाल्यो, आन्दोलन सुरु हुन थाल्यो र त्यो आन्दोलनले राजालाई फालिदिए। अब अहिले चाहिँ तपाईँको गणतन्त्रवादीहरूलाई पनि उनीहरूले पनि अवसर सिर्जना गर्न नसकेको कारणले गर्दाखेरि नि जनताले त्यो अवसर प्राप्त गरेनन् र उनीहरूको हातमा कुनै जब छैन, भएको जबले पनि चाहिँ तपाईँको त्यो महँगी धान्न सकेको अवस्थाहरू छैन। भविष्य त देखिएन नि।
भनेपछि राजा आउने सम्भावना छ।
राजा आउने सम्भावना छ, तर केही समयको लागि। मैले जहिले राजावादी भनेर भन्न खोजेको होइन कि जनताले अहिले के चाहिरहेका छन् त भन्दाखेरि त्योभन्दा बेटर यो हुन्छ कि भनेर अप्सन मात्रै खोजेका। राजा चाहिँ यो राजाले चाहिँ हाम्रो कायापलट गरिदिन्छन्, राजा चाहिँ मसिया हुन् भनेर त्यतातिर लागेका होइनन्। यिनीहरूकै कमजोरीको कारणले गर्दाखेरि जनताहरू चाहिँ राजाको पछाडि लागेका हुन्। उनीहरूले आफूलाई सुधार गर्न सकेनन्। 4-5 चोटि भइसक्यो, प्रधानमन्त्री भइसक्यो भने पछाडि त उनीहरूमा बढी लोभ देखियो, सत्ताकै मात्रै मोह देखियो नि त। जनतालाई केन्द्रबिन्दुमा राखेर म यसरी चाहिँ सुधार गर्छु, जनताले यो दुःख पाए भन्ने कुरा त छँदै छैन, एजेन्डा त छैन। आवाज उठ्ने बित्तिकै सामान्य यसो पैसा छर्दिए जस्तो, टालटुल पारिदिए जस्तो गरिदिने, आवाज उ गरिदिने, तर देशको अर्थतन्त्रको भोल्युम चाहिँ नबढाउने, देशको अर्थतन्त्र चाहिँ ठुलो नबनाउने। अहिले हाम्रो देशको अर्थतन्त्र
यता सुन्नु, तपाईँले कुरा गर्दै गर्दाखेरि राजाले पनि समस्याको समाधान गर्दैन भन्ने कुरा तपाईँले गर्नुभयो।
100% गर्दैन,
26 खरबको ऋण छ, राजाले यसको समाधान गर्दैन।
सक्दैनन्।
अब कुरा सुन्नुहोस् न, जस्तो राजाको केही क्षण आउने र राजा फेरि पतन हुनेको सङ्केत तपाईँले किन गरिरहनु भएको छ?
फेरि पनि राजाको त कुनै योजना छैन। म यो कारणले आउँदैछु भन्ने त उहाँको कुनै योजना छैन। अहिलेसम्म त हामीले त फ्ल्यास गरेकै सुनेका छैनौँ, भनेकै सुनेका छैनौँ। के का लागि राजा आउँदै हुनुहुन्छ त? अहिले हामीलाई चाहिँ यति धेरै ऋण थोपरिएको छ, त्यो ऋण क्लियर गर्नको निम्ति अहिले चाहिँ तपाईँको हजारौँ हजार दैनिक एयरपोर्टबाट विदेशी नै युवाहरू छन्, तिनीहरूलाई रोक्न सक्ने क्षमता छ उहाँहरूमा, रोजगारी सिर्जना गर्न सक्ने क्षमता छ उहाँमा। त्यो योजना सहित आएको भएदेखि लामो समयसम्म बस्छन् कि भन्ने थियो। खालि उनले चाहिँ बाटो बाटो जाने, जिउ जिउ गर्ने, अनि फुलका गुच्छाहरू चाहिँ रिसिभ गर्ने, गफ गर्ने, यही मात्रै छ नि त। हामीले त योजना खोजेका छौँ, आर्थिक उन्नति गर्ने योजना हामीले खोजेका छौँ। 15,000 कमाउनेले 30,000 कसरी कमाउने, 30,000 कमाउनेले 60,000 कसरी कमाउने, 60,000 कमाउने नागरिकले 1,20,000 कसरी कमाउने भन्ने योजना खोजेका छौँ हामीले नेतृत्वबाट। यहाँको बजारको व्यवस्थापन कसरी गर्ने भन्ने हामीले चाहिँ अथवा जनताले चाहिरहेका छन्, त्यो एक्सपेक्ट गरेका छन्। अनि राजामा त्यो त देखिँदैन।
तपाईँले देखिँदैन भन्दै गर्दाखेरि अब उहाँलाई साथ दिने व्यक्तिहरू को को छन् अहिले?
अहिले देखिएको त तपाईँको ती त चाहिँ तपाईँको अवसरवादीहरू छन्।
को को हुन् तिनीहरू?
दुर्गा प्रसाईलाई माओवादीमा अवसर नदिएको, एमाले चाहिँ अवसर नदिएको कारणले गर्दाखेरि त्यही रिसले रन्थनिएर उनी चाहिँ ठोकिएर चाहिँ राजाको एजेन्डा लिएर हिँडेका छन्। अनि उनीहरूमा इथिक्स देखिन्छ त? देशको उन्नति र प्रगति गर्ने कुरामा उहाँहरूको के योजना छ? रविन्द्र मिश्र भनेको हिजो पार्टी खोलेर चाहिँ फेलियर भएका मान्छे हुन्। अब त्यस्ता फेलियर मान्छेहरूले अब यो देश चलाउन सक्लान्? नवराज सुवेदी भन्ने चाहिँ पञ्चायतका चाहिँ भूतहरूलाई अहिले चाहिँ राजाले फेरि नेतृत्वमा ल्याइरहेका छन्।
त्यो नम्रा सुवेदी जसलाई तपाईँले भूत भन्नुभयो, उहाँको बारेमा अलिक बताइदिनुहोस्।
उनी पञ्चायतकालमा जसरी अहिलेको सभामुख सांसदहरूको चाहिँ के अरे मिटिङ चलाउने भनेको सभामुख जस्तो व्यक्ति हो पञ्चायतकालका नवराज सुवेदी भन्ने।
अन्तिम जतिखेर चाहिँ पञ्चायत व्यवस्था चाहिँ हट्न आँटेको थियो, पञ्चायती व्यवस्थालाई चाहिँ जनताले चाहिँ तपाईँ उल्टाइदिएका थिए, त्यो बेलाको अन्तिम उनी चाहिँ पञ्चायतको चाहिँ तपाईँको सभामुख जस्ता हुन् त्यो बेलाका। अनि 86 वर्ष पुगिसकेको मान्छे, अब उहाँमा के भिजन होला? जनताले के अपेक्षा गरेका छन्? धेरैवटा जेनेरेसन चाहिँ बितिसक्यो। अब यो हामी जस्तो जेनेरेसन जुन छ, हाम्रो जेनेरेसनको सेन्टिमेन्ट्स उनले छुन सक्लान्? हाम्रो अपेक्षा के छ? हाम्रो अपेक्षा भनेको त अमेरिका, सिङ्गापुर, अस्ट्रेलिया, क्यानाडाको जस्तो महल अब हाम्रो ड्रिम हो, एउटा गाडी हो, अब हाम्रो एउटा राम्रो घर हो, सभ्य बन्न चाहन्छौँ हामी। अब त्यो ड्रिम, त्यो सपना के नवराज सुवेदीले फुलफिल गर्न सक्लान् अथवा राजाले फुलफिल गर्न सक्लान्? त्यो सम्भावना त देखिँदैन। जिउजु गरेकै भरमा त तपाईँको अहिले त जनताहरू, मैले भन्दैछु त जनताहरू अहिले त तपाईँको मर्नु भन्दाखेरि बौलाउन निको भन्ने अवस्थामा पुगेर मात्रै चाहिँ तपाईँको अब यता अब मरियो, गणतन्त्रवादीहरूले मार्ने अवस्थामा पुर्याए जनतालाई, अवसर दिएनन् यिनीहरूले। कसलाई मात्रै दिए भन्दाखेरि उनको आसेपासेहरू नजिकमा जो जो घुम्छन् उनीहरूलाई मात्रै अवसर दिए, तर जनता चाहिँ के भयो त भन्दाखेरि त्यत्तिकै अवसरविहीन भए, अवसरदेखि टाढा राखिए। दैनिक भ्रष्टाचारका काण्डहरू आइराखेका छन् पत्र पत्रिकामा। भनेपछि हो जनता चाहिँ तपाईँको अहिले अवसर प्राप्त नगरेको कारणले गर्दाखेरि नि जनताहरूले चाहिँ अब यी धेरैवटा राजाभन्दा एउटै राजा ठिक रहेछन् भन्ने जुन मेन्टालिटीबाट मात्रै गाइडेड भएर अहिले राजाको कित्तामा उभिएका हुन्। राजा फेरि चाहिँ तपाईँको राम्रो हो भन्ने स्थितिमा होइन। यही जनताले राजाको शासन मन नपराएर लोकतन्त्र ठिक हुन्छ कि, लोकतन्त्रमा हाम्रो चाहिँ आर्थिक उन्नति हुन्छ कि, हामीले चाहिँ अझ अधिकार सम्पन्न भएर चाहिँ जुन विभेदहरू छन् त्यो विभेदको अन्त्य हुन्छ कि भन्ने अवस्थाबाट, त्यो मेन्टालिटीबाट राजालाई चाहिँ परास्त गरे। तर यहाँसम्म आइपुग्दाखेरि के भयो त भन्दाखेरि यी गणतन्त्रवादीहरूले पनि त्यो सेन्टिमेन्ट्सलाई बुझ्न नसकेर आफ्ना सालो साली आफन्तहरूलाई चाहिँ के गरे, सचिव बनाए, मन्त्रीहरू बनाए।
भन्न खोजेको पहिलाको राणाकालीन र शासककालीनको ठ्याक्कै नक्कल भयो।
उनीहरूले गरे त्यस्तो गरे। डाक्टर बाबुराम भट्टराईले भर्खर चाहिँ पार्टीको चाहिँ तपाईँको के ऊ राख्नुभयो, सबै उपाध्यक्षमा को राख्नुभयो, आफ्नै छोरीलाई राख्नुभयो। भनेपछि जनताले त कहिले पनि अवसर पाएन नि, जनताले अवसर पाउनु पर्थ्यो। त्यसैले गर्दाखेरि जनताहरूले चाहिँ राम्रो राजा चाहिँ राम्रो बेस्ट भनेर चाहिँ राजाको किताबमा गएको होइन, यिनीहरूले चाहिँ बदमासी गरेका हुनाले, यिनीहरूमा साँघुरो सङ्कुचित धारणा भएको हुनाले लोकतन्त्रमा त ब्रड हुनुपर्ने हो नि, आफूलाई होइन। लोकतन्त्रमा के हुनुपर्छ भने जनतालाई चाहिँ हुनुपर्ने थियो, तर उनीहरूले जनतालाई चाहिँ सेन्टरमा नराखिकन आफन्तहरूलाई चाहिँ राखे। बुहारीलाई मन्त्री बनाउने, सालालाई मन्त्री बनाउने, सचिव बनाउने, स्वकीय सचिव बनाउने। यो चाहिँ तपाईँको अहिलेको जुन काङ्ग्रेस, एमाले, माओवादी लगायतका पोलिटिकल पार्टीले यो गरेको हुनाले जनताले यो चाहिँ अन्याय भयो। हामीलाई चाहिँ अवसरै नहुने, जतिखेर यिनीहरूलाई सत्तामा पुर्याउनको निम्ति हामीले चाहिँ काँधमा बन्दुक बोकेर ज्यानको आहुति दिएर हामी गयौँ, अहिले हामीलाई चाहिँ अवसरदेखि वञ्चित गर्ने र उनीहरूकै मान्छेलाई मात्रै उनले चाहिँ विश्वास गर्ने, यो आक्रोश जनताको। र अहिले राजाको किताबमा गए। राजा पनि फेरि धेरै दिन टिक्दैनन्, मैले अघि नै भनिसकेँ, राजासँग चाहिँ त्यो मोडालिटी छैन, आर्थिक उन्नति गर्ने जुन किसिमको योजना छैन। 15,000 अहिले कमाइरहेको नागरिकलाई राजा आएपछि उसले 30,000 कमाउन सक्ने हुन्छ त ऊ?
30,000 अहिले कमाइरहेको नागरिकले अब 60,000 कमाउन सक्छ त राजा आउने बित्तिकै? हामीले त त्यो किसिमको छलाङ मार्न खोजेका छौँ त।
होइन त सुन्नु न, जस्तो नेपालका राजाहरू किन यति मूर्ख भएका, जस्तो धेरै लामो समयदेखि नै नेपालमा उनीहरू होटल व्यवसायमा छन्, विभिन्न प्रकारको व्यवसायमा छन्। त्यो जुन नाफा छ त्यो देशको विकासको लागि कतै लगानी भएको देखिन्छ। जस्तो साउदी अरेबियातिर अथवा खाडी मुलुकतिर चाहिँ त्यहाँका राजा राजकुमारहरूले चाहिँ एकदमै देशलाई कसरी विकास गर्ने भनेर लगानी गरिरहेका हुन्छन्। यहाँ त केही जिम्मेवारी लिएको देखिँदैन हौ।
उनीहरूमा मेहनत छैन। एउटा कुरा हेर्नुहोस्, मेहनती बन्यो भने नि बालुवामा पनि हामीले केही चिज फलाउन सक्छौँ, तर मेहनत गर्नुहुन्न भने उर्वर भूमिमा पनि तपाईँले केही पनि फलाउन सक्नुहुन्न। अल्छी भइसके पछाडि हाम्रो नेतृत्व के भयो भने अल्छी भयो। खालि नीति नियम मात्रै बनाउने भन्ने, कानुन बनाउने भन्ने मात्रै भन्ने, तर समस्या कहाँ छ त्यो समस्या सुल्झाउने तर्फ चाहिँ कुनै पनि पोलिटिकल पार्टीका शीर्षस्थ नेताहरू एकै ठाउँमा उभिन पनि नसक्ने, बस्न पनि नसक्ने, अन्तर्विरोध गर्ने। किन? सत्तामा जानको लागि लुछाचुडी गर्ने। प्रचण्ड प्रधानमन्त्री भयो भने अब यसले चाहिँ बर्बाद गर्यो, सिध्यायो भन्छ, अनि उसको चाहिँ कहाँ गल्ती कमजोरी हुन्छ, अनि फेरि अन्तर्विरोध गर्न थाल्छन्, अनि छिर्के लगाउने, लडाइदिने। केपी ओली भयो भने फेरि उनीहरूको फेरि देश चलाउने, सरकार चलाउने तौर तरिका पनि त्यस्तै साँघुरो छ। भने पछाडि उनीहरूमा के देखियो त भन्दाखेरि इमान्दारिता देखिएन, बढी लोभ लालच बढी देखियो। आफूलाई केन्द्रबिन्दुमा राखेर शोषक सामन्तको जुन प्रविधि थियो, उनीहरूले भन्थे पहिले चाहिँ शोषक सामन्तको अन्त्य गर्ने, तर उनीहरूमा पनि शोषक सामन्तीको जुन सोच, जुन प्रविधि थियो त्यो प्रविधि देखिन्छ। जस्तै गाडीमा चाहिँ कुनै मन्त्री आयो भने त्यो गाडीको ढोका अर्को पिएले खोलिदिनु पर्छ, उनीहरू आफै खोल्न सक्छन् सक्दैनन्। नदी तर्न पर्यो भने प्रचण्डले अर्काको काँधमा बसेर नदी तर्छन्, त्यो तार्ने मान्छे चाहिँ तर्न सक्ने नदी, तर प्रचण्ड चाहिँ अर्काको काँधमा चढ्न पर्ने। बाबुराम भट्टराईले त्यो नदी तर्न पर्छ, अर्कोले बोकेर बाबुराम भट्टराईलाई चाहिँ तार्ने तार्ने, तर उनी चाहिँ त्यो नदी टेकेर तर्न नसक्ने, अरूको काँधमा चढ्ने भनेको के हो त भन्दाखेरि शोषक सामन्त, नोकर बनाउने, आफू चाहिँ मालिक बन्ने जुन किसिमको प्रविधि देखियो। तपाईँ अमेरिकाको राष्ट्रपतिहरूले पानी परिरहेको बेलामा अर्काले छाता ओढाइदिन्छन्, आफै ओढेर जान्छन्, तर यहाँ त अर्काले छाता ओढाइदिनुपर्छ। भनेपछि अनि अहिले चाहिँ तपाईँको उनीहरूको जुन प्रविधि देखियो नि, उनीहरूको जुन स्वभाव देखियो नि, भन्ने एउटा संविधानमा लेखिएका छन् सबै कुराहरू, तर गर्ने चाहिँ अर्कै। त्यसो भएको हुनाले अहिले जनता चाहिँ यिनीहरू त झन् थर्ड क्लास रहेछन्, यिनीहरू त झन् कस्तो भन्दाखेरि अब शब्द भनौँ न, यिनीहरू त झन् खाते नै रहेछन्, अब बरु राजै ठिक रहेछ, एउटा राजा त ठिक छ नि त, प्रचार गरे पनि एउटाले मात्र गर्छ, यहाँ त दुनियाँ राजा भए आफै ताला चाबी लिने, आफै खोल्ने, आफै चाहिँ प्रचार गर्ने, आफै खाने, यो खालको चाहिँ उनीहरूको लोभ लालच बढी देखेको हुनाले जनता आजित भएर चाहिँ अब राजा आऊ देश बचाऊ भन्ने अवस्थामा पुगे। तर अब फेरि भोलि गएर राजा चाहिँ शासनमा आए भने पनि है, तपाईँ हेर्नुहोस्, अहिले मैले तपाईँको यो इन्टरभ्यूमा चाहिँ तपाईँको एउटा पपुलर मिडिया मार्फत भन्दैछु, भोलि गएर राजा सत्तामा आए भने पनि जसरी महँगी चाहिँ बढेर गइराखेको छ, त्यो महँगीलाई फेस गर्न सक्ने अवस्थाको अवसर सिर्जना गर्न सकेनन्, जब सिर्जना गर्न सकेनन् भने यिनै जनताले फेरि के हो त भन्दाखेरि राजालाई फालिदिन्छन्। अर्कोले एउटा सपना देखाएर आउँछ, अब यो देशलाई हामी चाहिँ अमेरिका बनाइदिन्छौँ। हिजो माओवादीले चाहिँ स्विजरल्यान्ड र चाहिँ सिङ्गापुर बनाउँछौँ, नयाँ नेपाल बनाउँछौँ भनेर आएको थियो नि त, उनीहरूले बन्दुकै बोकेर आएको हो नि, त्यो सपना देखाएर उनीहरू आए होइन। अनि चाहिँ तपाईँको यो जातीय पहिचानका नाममा चाहिँ काठमाडौँलाई नेवारलाई चाहिँ नेवार राज्य दिने, यस्ता यस्ता विभिन्न खालका चाहिँ तपाईँको यो चाहिँ के भन्दाखेरि सपना देखाएर उनीहरू आए। फेरि राजा आइसके पछाडि उनले पनि अवसर सिर्जना गर्न सक्दैनन्। अहिलेको जति महँगी छ त्यो महँगीलाई धान्ने किसिमको अवसर सिर्जना गर्न नसके पछाडि अर्को एउटा नेता जन्मिन्छ, त्यो नेताले चाहिँ फेरि चाहिँ अमेरिका बनाउँछु यो देशलाई भनेर त्यो सपना देखाउँछन् अनि फेरि जनता त्यतातिर लाग्छन्। अहिलेसम्मको त्यो कहिले सासूको पालो कहिले बुहारीको पालो। यो अहिले चाहिँ तपाईँको हेर्नुहोस्, कोही मान्छे राजावादीमा गयो भनेर हामीले चित्त दुखाउनु पर्ने, कोही गणतन्त्रवादीमा आयो छ नै भनेर चाहिँ चित्त दुखाउनु पर्ने कुनै आवश्यकतै छैन। जनता त जता अवसर बढी हुन्छ त्यता जान्छन् स्वाभाविक रूपमा। तर अब चाहिँ तपाईँको यहाँ एउटा शङ्का के छ भने भोलि राजा चाहिँ शासन सत्तामा आयो भने उनले जुन अधिकार अहिले जनताले प्राप्त गरेका छन्, बोल्ने अधिकार त दिएका छन् नि, अनि कतै चाहिँ तपाईँको मुखै धुन्ने तरिकाले चाहिँ अहिले चाहिँ बिरालो भएर छिर्ने, भोलि गएर चाहिँ बाघ भएर निस्किने अवस्था त हुँदैन भन्ने एउटा शङ्का हो र त्यो शङ्का पनि गर्न जायज कुरा हो। तर मलाई के लाग्छ त भन्दाखेरि अहिले जनताहरू डिभाइडेड छन्। हेर्नुहोस्, यिनीहरूको बदमासी र यिनीहरूको जुन जुन किसिमको नाटक देखियो, एकले अर्कालाई विरोध गर्ने, एकले अर्कालाई चाहिँ तपाईँको मञ्चबाटै चाहिँ तपाईँको आलोचना गर्ने होइन, केपी ओली त के हो, यिनी त यति फटा रहेछन् भन्ने छ प्रचण्डले भनेका छन्। प्रचण्डलाई चाहिँ उता केपीले अर्को मञ्चबाट भनेका छन्, प्रचण्ड जस्तो बदमास मान्छे अहिले पनि चाहिँ भनेका छन्, पक्राउनु हेरौँ न तेरो चाहिँ भनेका छन्, के भने होला भनेर चाहिँ फेरि अर्को मञ्चबाट चाहिँ उनको आलोचना गरेका छन्। भने पछाडि यिनीहरू के हो त भन्दाखेरि मञ्च पाउने बित्तिकै मञ्चबाट चाहिँ अर्काको आलोचना गर्ने यति तल्लो स्तरमा यसले चाहिँ के हो त, के देखायो त भन्दाखेरि उनीहरूमा ओज देखेनन्, यो देश हाँक्ने चाहिँ तपाईँको ओज देखेनन्। एउटा गाम्भीर्यता हुनुपर्ने, एउटा सोचेर चाहिँ तपाईँको निर्णय गर्नुपर्ने, जनताका नजिकै पुगेर चाहिँ जनताका समस्याहरू के हुन्, त्यो जनताको समस्या समाधान गर्नको निम्ति के गर्नुपर्छ भने अहिले चाहिँ सहकारी पीडितहरू चाहिँ आन्दोलन गरेको कति वर्ष भइसक्यो, अहिले पनि त्यो पैसा फिर्ता पाएका छैन। सरकार बनाउने भनेको त समस्या आउँछ, कसले गर्दाखेरि त्यो सहकारीको समस्या आयो? जनताले गर्दाखेरि आयो त होइन नि त। तपाईँको सहकारी खोल्न दिए पछाडि सरकारले अनुगमन गरेको भएदेखि उनीहरूले चाहिँ त्यो सहकारी सञ्चालकले बदमासी गर्न पाउँदैन थिए नि। अनि अनुगमन किन नगरेको त? अनुगमन गर्ने भनेको सरकारको काम हो कि होइन? गृह मन्त्रालयको हो कि होइन? अनि उनीहरू नै सहकारी खोल्न दिने, सहकारीको अनुगमन गर्न नगर्ने र चाहिँ उसले चाहिँ बर्बाद गरिसके पछाडि जनतालाई त उसले त लुट्यो भने पछाडि समस्या कसले गर्दा आयो त भन्दाखेरि यही सरकारले गर्दाखेरि। किनभने अनुगमन गरेनन्, नीति नियम लागू भएको छ कि छैन भनेर हेर्न पर्ने यिनै सरकारले हो। अनि अहिले चाहिँ तपाईँको हजारौँ लाखौँ जनताको चाहिँ सहकारीमा पैसा फसेपछि त्यो फिर्ता गर्नुपर्छ कि पर्दैन? यो समस्या हो कि होइन त? अब यो एजेन्डा बन्दैन न प्रचण्डले।
यता सुन्नु न, जस्तो प्रचण्डले राजालाई चुनौती दिए, केपीले राजालाई चुनौती दिए, यदि तपाईँ पनि आउन चाहनुहुन्छ भने पार्टीमा लागेर आउनुहोस् भन्ने प्रकारको उहाँहरूले भन्नुभयो, यो राजाको लागि लागु हुन्छ?
राजा यो सम्भावना कम छ। उहाँहरूले भनेको कुरो के भने हलो अड्काएर गोरु चुट्ने काम मात्रै हो। त्यसो भयो भने चाहिँ राजाको मुख थुन्न सकिन्छ कि भन्ने एउटा उनले अस्त्र मात्रै प्रयोग गरेका हुन्। राजा त तपाईँको हेर्नुहोस्, यो त पृथ्वीनारायण शाहले नि एकीकरण गरेर यो ठुलो एउटा राज्य बनायो हो नि त। पहिले त 22-24 राज्य थियो नि त सानो सानो। अनि त्यत्रो दुःख गरेर उनका बाबुबाजेले चाहिँ नेपाल बनाउने, अहिले चाहिँ अब हामीले भिड्ने, हामी त एउटा संस्था जस्तो भएर बस्ने हो। आशीर्वाद जनताले चाहिँ माया गरेर जनताले आशीर्वाद पाएर हामी बस्ने हो। कहाँ हामी जनतामा गएर चाहिँ तपाईँको चुनाव भेट्छौँ? यो त संस्था हो। हाम्रा बाबुबाजेले घाँटी थापेर अङ्ग्रेजहरूसँग लड्दै अरूसँग लड्दै यो नेपाल बनाएका हौँ। अब हामी सत्तामा जानको निम्ति जनतासँग भेट्छौँ चुनावमा, यो पनि हुने कुरा हो। उनीले भनेका मात्रै हुन्, प्रचण्डले, ओलीले, देउवाले भनेका मात्रै हुन्, तर यो सम्भावना कम छ। उनी कहिले पनि कुनै पोलिटिकल पार्टीको सभापति पनि बन्दैनन् राजा, होइन? भयो भने राजै चाहिँ तपाईँको बन्छन्, बरु चाहिँ जस्तो हुन्छ म त्यस्तै खालको राजा बनाउला भनेका छन् उनले। मैले के के त्याग गर्नु पर्यो अझै पनि म त्याग गर्छु भनेर अस्ति भनेको छ नि त भिडियोमा। यसको अर्थ के भने मलाई कति अधिकार दिन्छौ त्यति मात्रै मलाई देऊ, चाहिँदैन अरू। तर यो राज संस्था भनेको चाहिँ यो हिजो हाम्रा बाबुबाजेको पालादेखि नै थियो। अब यसलाई चाहिँ हामीले संविधानमा चाहिँ लेखेर जानुपर्छ। हामी जस्तो राज मतलब राजा बेबी किङ भन्नुहुन्छ कि सेरेमोनियल किङ भन्नुहुन्छ कि अथवा कस्तो प्रकारको अधिकार भएको राजा भन्नुहुन्छ जनताले, हामी त्यो अधिकार लिएर बस्न तयार छौँ, तर राज संस्था चाहिँ बिउताउनु पर्यो भन्ने चाहिँ अहिले राजाको अनुनय विनय हो। राजाले स्पेस खोजेका छन्। अहिले जसरी संविधानदेखि बाहिर राखिएको छ, राजा विहीनको प्रजातन्त्र हो, अहिलेको गणतन्त्र हो भनेपछि राजाले स्पेस खोजेका हुन्। त्यसरी चाहिँ अब प्रचण्डले चाहिँ चुनौती दिए भन्दैमा उनले पार्टी खोलेर चुनावमा होमिने सम्भावना जिरो छ।
हस्, एकदम धन्यवाद छ।